नेपाल राष्ट्र बैंक उहाँको टिम, एनबिएका सभापतिज्यू लगायत उहाँको टिम, कानुन न्याय र संसदीय मामला मन्त्रालयका सहसचिव, यो नेपाल राष्ट्र बैंक ऐन संशोधनको विषयमा हामीले अब एउटा किसिमको धारणा बनाएरै यो कुराहरू अगाडि बढाएका हौँ। त्यसले गर्दाखेरि अब धेरै धेरै फरक कुराहरू अहिले हामीले राख्ने अवस्था पनि छैन। तथापि केही विषयहरूमा चाहिँ अलिकति र अर्को एउटा कुरा चाहिँ मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अत्यन्त सूक्ष्म रूपमा मान्यज्यूहरूले कुराहरू संशोधनमा आएको विषय हेर्दाखेरि चाहिँ अत्यन्त राम्रो विषयहरू आएको छ। म खालि एक दुईवटा कुरा मात्रै चाहिँ राख्न चाहन्छु। जस्तो अहिले हामी चाहिँ धेरै अटोनोमी अटोनोमी भनेर भनिरहेछौँ, नेपाल राष्ट्र ब्याङ्कको अटोनोमीको कुरा भनेर हामी भनिरहेछौँ। तर बुझ्नुपर्ने कुरा के हो भने नेपाल राष्ट्र ब्याङ्क एउटा आइभरीमा अथवा चाहिँ साइलोको रूपमा रहेर काम गर्न चाहिँ सक्दैन। नेपाल सरकार सँगसँगै नै हुन्छ होइन। जस्तो मोनिटरी पोलिसी र फिस्कल पोलिसी सँगसँगै गएन भने समग्र आर्थिक नीति चाहिँ त्यसले जुन किसिमको सोच राखेको छ त्यो हासिल हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले जे विषय आयो भने नि हामी अटोनोमीको लागि यो, अटोनोमीको लागि यो भनिरहेछौँ। तर त्यसरी सरकारसँग एकदम पृथक, पुरै पृथक बसेर हुने अटोनोमीले चाहिँ भोलि अकर्मण्य बनाउन सक्ने खतरा पनि रहन्छ। त्यसले हामीले चाहिँ यो ऐन संशोधनको विषयमा त्यो विषयलाई अत्यन्त ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब मान्यज्यूहरूले पक्कै हेर्नुभयो होला, मैले दुईवटा चाहिँ प्रचलनहरूको अलिकति कुरा राख्नै पर्ने भयो मान्य सभापतिज्यू। जस्तो हामी कहाँ चाहिँ अहिले सेन्ट्रल ब्याङ्कको कुराकानी गर्दाखेरि चाहिँ कि हामीले अमेरिकन सिस्टम हेर्नु पऱ्यो कि भने चाहिँ हामी हेर्दै जाँदाखेरि चाहिँ बेलायती प्रचलन हेर्नुपर्छ। अब हामीले अपनाएको चाहिँ शासन व्यवस्था, हामीले अपनाइरहेका अन्य शासकीय कुराहरू हेर्दा चाहिँ हामी धेरै जसो चाहिँ बेलायती मोडलको नजिक नजिक छौँ कि जस्तो मलाई लाग्छ। अब अमेरिकनहरूको आफ्नो चाहिँ जुन चाहिँ बोर्ड अफ गभर्नर जुन चाहिँ रिजर्भ ब्याङ्क सिस्टमको छ त्यसलाई चाहिँ हामी कहाँ चाहिँ लागू गर्न चाहिँ अत्यन्त कठिन खालको हुने देखिन्छ, किनकि उहाँहरूको चाहिँ त्यो बोर्ड अफ गभर्नरमा ल्याउने प्रक्रिया छुट्टै छ, सिनेटबाट लाने कुराहरू छ। तर जस्तो भारतीय प्रचलन हेर्नुपर्छ, बेलायती प्रचलन हेर्नुपर्छ। र मैले अलिकति बङ्गाली अहिले बङ्गलादेशको के रहेछ त प्रचलन भनेर पनि हेरेको थिएँ। त्यसरी हेर्दाखेरि चाहिँ जस्तो बेलायती प्रचलनमा के देखिन्छ भन्दाखेरि हामीसँग मिल्दोजुल्दो देखिन्छ। र बेलायतमा चाहिँ खास गरिकन तिनवटा चाहिँ अघि हामी यहाँ धेरै मोनिटरी पोलिसी कमिटीको कुराकानी गरिरहेछौँ। बेलायतमा हेर्ने भने चाहिँ मोनिटरी अथोरिटी एउटा चाहिँ मोनिटरी पोलिसी कमिटीको कुरा त्यहाँ कमिटी नै भनेर राखिदिएको छ उनीहरूको चाहिँ ब्याङ्क अफ इङ्ल्यान्ड एक्टमा हेर्नुभयो भनेदेखि अर्को चाहिँ फाइनेन्सियल रेगुलेसन कमिटी र अनि प्रुडेन्सियल कमिटी भनेर तिनवटा कमिटीको व्यवस्था छ त्यहाँ। त्यो प्रत्येक कमिटी चाहिँ गभर्नरको, त्यहाँको गभर्नरले अध्यक्षता गर्छन्। त्यो चाहिँ मान्छे पठाउँदा चाहिँ यता चाहिँ अर्थमन्त्रीले पठाएको मान्छे एकजना, त्यो सम्बन्धित ब्याङ्कै कार्यकारी निर्देशकहरूमध्ये पनि त्यो चाहिँ त्यहाँको गभर्नरले अर्थमन्त्रीसँग सल्लाह गरेर उसले रिकमेन्ड गरे मान्छे, र अर्को चाहिँ फेरि ट्रेजरीको मान्छे भनेर त्यसरी राखेको अवस्था छ। र त्यो तिनवटै कमिटीले आफ्नो चाहिँ जुन पोलिसीहरू बनाउने क्रममा चाहिँ यताबाट ट्रेजरीबाट चाहिँ यो चाहिँ हिज म्याजेस्टीको चाहिँ इकोनोमिक पोलिसी यो हो है भनेर लेखेर दिने प्रचलन नै छ। त्यसले गर्दाखेरि पुरै पृथक गरेर चाहिँ अटोनोमी भनेर त्यसरी गरे अवस्था त्यहाँ छैन। र त्यसरी गर्न थाल्यो भने त्यसले चाहिँ भोलि हामीलाई चाहिँ ठुलो अप्ठ्यारोमा पार्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि हामीले त्यो कुरा हेर्नुपर्छ। अब जहाँसम्म अब भारतको चाहिँ सिस्टम हेऱ्यो भनेदेखि अब भारतमा चाहिँ जस्तो चाहिँ लोकल बोर्डहरूबाट आउने मान्छे हुन्छन्, सेन्ट्रल बोर्ड भन्छ उनीहरूको चाहिँ। सेन्ट्रल बोर्डमा आउँदाखेरि चाहिँ अघि यहाँ कुरा आए जस्तो चाहिँ डेपुटी गभर्नरहरू बाहिरबाट ल्याउने प्रचलन छ त्यहाँ। जस्तो गभर्नरबाट ल्याउने नै हो होइन, डेपुटी गभर्नरबाट बाहिरबाट ल्याउँछन्। त्यसपछि आएर चाहिँ 10जना चाहिँ अरू सञ्चालक हुन्छन् र त्यहाँ चाहिँ फेरि 2जना चाहिँ अनिवार्य रूपमा चाहिँ सरकारकै प्रतिनिधि गएर बस्ने प्रचलन छ। त्यसले गर्दाखेरि सरकारको मान्छे नराख्दाखेरि के होला, अझ बढी अटोनोमी बनाउन सकिन्छ कि भन्ने कुरा चाहिँ त्यसले चाहिँ भोलि कोअर्डिनेसनको डोरी चाहिँ छिनाल्छ कि। अर्थ सचिवै नराख्ने भन्ने कुरा चाहिँ जुन अहिले आइरहेछ, अर्थ सचिव नराख्ने भन्ने हामीले चाहिँ ठिक छ, जस्तो मोनिटरी अथोरिटी मात्रै यदि नेपाल राष्ट्र ब्याङ्क हुन्थ्यो भनेदेखि त्यो कुरा स्वाभाविक हुन्थ्यो होला। तर नेपाल राष्ट्र ब्याङ्क मोनिटरी अथोरिटी मात्रै होइन, नेपाल राष्ट्र ब्याङ्क चाहिँ फाइनेन्सियल रेगुलेटर पनि हो। जस्तो यहाँहरूले हेर्नु भने जापानमा चाहिँ ब्याङ्क अफ जापान छ, त्यो ब्याङ्क अफ जापान भनेको चाहिँ मोनिटरी अथोरिटी मात्रै हो, त्यहाँ सरकारको मान्छे बस्दैनन्। तथापि त्यहाँ पनि के छ भन्दाखेरि हजुरको त्यो ब्याङ्क अफ जापानले मोनिटरी पोलिसी डिटरमाइन गर्ने भइसकेपछि चाहिँ फाइनल चाहिँ फेरि छलफल चाहिँ त्यहाँको ब्याङ्क, त्यहाँको अर्थ मन्त्रालयमा गएर गरेर पछि मात्रै अनि त्यसपछि उनीहरूले मोनिटरी पोलिसी बाहिर ल्याउने प्रचलन छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यी कुरालाई सँगसँगै हेर्नुपर्छ, किन मोनिटरी पोलिसी भनेको हामीले स्वीकार गरे पनि नगरे पनि फिस्कल पोलिसीलाई सपोर्ट गर्ने पोलिसी नै हो। सरकारले चाहिँ लिएका नीतिलाई चाहिँ सपोर्ट गर्ने हिसाबमा मोनिटरी पोलिसी भएन भने अप्ठ्यारो स्थिति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतै न कतै नेपाल सरकारको अथवा चाहिँ सरकारको सरकारको चाहिँ कतै न कतै सहभागिता चाहिँ मोनिटरी पोलिसी बनाउने क्रममा हुनैपर्छ। त्यो भएन भनेदेखि चाहिँ त्यसले चाहिँ वाञ्छित नतिजाहरू दिन सक्दैन भन्ने चाहिँ हाम्रो बुझाइ पनि हो। र हामीले हेऱ्यौँ भने ब्याङ्क अफ लन्डनका कुरा हेरौँ अथवा भारतका रिजर्भ ब्याङ्कका चाहिँ कुरा हेऱ्यौँ भने त्यही देखिन्छ। अब बङ्गलादेशको मैले यहाँ उदाहरण लिन चाहिनँ, किनभने बङ्गलादेशमा आजका दिनमा पनि 3 जना सचिव चाहिँ गएर त्यहाँको चाहिँ बोर्डमा बस्ने प्रचलन आज पनि छ। डेपुटीमा एकजना चाहिँ डेपुटी बस्छन् त्यहाँ चाहिँ सञ्चालक समितिमा गभर्नरसहित, त्यसपछि 3 जना चाहिँ सचिवहरूलाई चाहिँ त्यहाँ अझै पनि राखेको अवस्था छ। भनेपछि त्यहाँ चाहिँ हामीले सोचेको जस्तो चाहिँ साह्रै खराब अवस्था पनि छैन नि त। भारतको अर्थतन्त्र आज त्यति अगाडि पुगिरहेछ, तर भारतको चाहिँ त्यसले गर्दाखेरि हामीले कुनै पनि नीतिहरू बनाउँदाखेरि हाम्रो यहाँको विशिष्टतालाई पनि हेर्नुपर्छ कि हामी अमेरिका जस्तो चाहिँ सिस्टम यहाँ चाहिँ लागू गर्न सक्छौँ त? पक्कै सक्दैनौँ होला। त्यसले गर्दाखेरि यो कुरा एकदम विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ विनम्र अनुरोध हो। अर्को कुरा चाहिँ जस्तो अघि मैले भने, यहाँसम्म कि भारतमा त के छ भने हजुरको त्यो बोर्डलाई चाहिँ पुरै भङ्ग गरेर सरकारले चाहिँ पुरै भङ्ग गरेर सरकारकै कुनै निकायलाई चाहिँ अहिले त यो चला नेपाल राष्ट्र सेन्ट्रल ब्याङ्कै चला भनेर भन्न सक्ने र 6 महिनाभित्र चाहिँ त्यो सबै रिपोर्ट लिएर गएर पार्लियामेन्टमा लिएर गएर चाहिँ रिपोर्टिङ गर्नुपर्ने अवस्थासम्मको चाहिँ कल्पना गरिएछ। ती सबै हेऱ्यो भने त हामी कहाँको त यति धेरै चाहिँ स्वायत्त व्यवस्था अहिले गरिसकिएको छ कि हामी कहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर मात्रै होइन, त्यहाँको सञ्चालक समितिको सदस्य हटाउनु पऱ्यो भने पनि हामीले चाहिँ अहिले चाहिँ भनौँ न अदालतको अझ सर्वोच्चकै राखेका थियौँ हामीले। त्यो कारणले अहिले अलिक संशोधनको कुरा पनि आयो बिचमा। सर्वोच्चको अदालतको निवृत्त न्यायाधीशको अध्यक्षतामा कमिटी बनाएर कमिटीको रिपोर्ट लिएर मात्रै चाहिँ हटाउन सक्ने भन्ने प्रावधान त्यति चाहिँ हामीले चाहिँ संरक्षण गरिरहेको अवस्था पनि छ। उहाँहरूलाई काम गर्नलाई त्यति किसिमको स्वायत्तता दिएका अवस्था छ। त्यसले गर्दा भारतमा त त्यो छैन। भारतमा चाह्यो भने तुरुन्तै हटाउन सक्ने अवस्था छ। यहाँसम्म कि मैले अघि पनि भने त्यो बोर्डै पुरै चाहिँ खारेज गरेर लिएर गएर रिपोर्टिङ गर्ने र त्यसपछि नयाँ चाहिँ फेरि सुरुवात गर्न सक्ने अवस्था चाहिँ राखिएको छ। त्यसले गर्दाखेरि हाम्रो सिस्टम भनेको अहिले नै हामीले एकदम अटोनोमी, मलाई लाग्छ यतिको चाहिँ हामीले चाहिँ कार्यगत स्वायत्तता एकदम दिएका छौँ र यो कार्यगत स्वायत्तता आवश्यकता पनि छ। तर त्यो भनिरहँदाखेरि चाहिँ सरकारका पोलिसीहरू चाहिँ बाट फेरि चाहिँ जोड्ने तन्तु चाहिँ टुट्यो भने त्यसले भोलि अकर्मण्य हुन सक्ने, अराजकता हुन सक्ने सम्भावनालाई पनि हामीले ख्याल गर्नुपर्छ। म मान्य ज्यूहरूलाई अत्यन्त विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भने हामीले चाहिँ हाम्रो सोसाइटी, हाम्रो कल्चर कहाँसम्म मिल्छ? के अमेरिकन सिस्टमसँग मिल्छ कि हाम्रो चाहिँ भारतीय सिस्टमसँग मिल्छ? हामीले चाहिँ एउटा सिस्टम ल्याउँछौँ यहाँ, तर हाम्रो चाहिँ सोसाइटी कस्तो छ, हाम्रो कल्चर कस्तो छ, हाम्रो चाहिँ अरू गभर्नेन्सका प्र्याक्टिस कस्ता छन्, ती कुरालाई नहेरिकन हामीले चाहिँ स्वायत्तता भनेर चाहिँ धेरै चाहिँ अलि त्यस्तो खालको व्यवस्था गर्दाखेरि त्यसले भोलि चाहिँ काम गर्न गाह्रो हुने र मैले अघि पनि निवेदन गरेँ, मोनिटरी फिस्कल पोलिसी सँगसँगै जान सकेन भने मुलुकले चाहिँ जुन लिएको चाहिँ एउटा किसिमको आर्थिक नीतिको कुरा छ त्यो चाहिँ भोलि हासिल हुन गाह्रो हुन्छ होला। त्यसले गर्दाखेरि यो कुरालाई अत्यन्त गम्भीरतापूर्वक र यहाँहरूले अत्यन्त पुनः एकचोटि चाहिँ अलि राम्रैसँग सोधिदिनुहुन्छ भन्ने मेरो चाहिँ विनम्रता अनुरोध गर्न चाहन्छु। र अर्को कुरा जुन अलि बाफिया संशोधनको कुरा अघि ल्याउनु भएको छ, फौजदारी अभियोग लागेर निवृत्त भएको बाहेक त काहीँ पनि चाहिँ त्यो सेवामै पुनः चाहिँ गर्न पनि भन्ने चाहिँ प्रचलनै छैन भनेदेखि त्यो कुरा चाहिँ स्वीकार, त्यो कुरालाई संशोधन गरेर जानलाई चाहिँ कुनै अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्दैन। मैले अहिले यति राखेँ। हस्, धन्यवाद।